हेर्छु न।
ताल चाहिँ कहाँ हराएछ है?
खोइ यो पोखराको ताल चाहिँ कहाँ रहेछ हामीलाई थाहा भएन होइन। यहाँ पोखराको तालै देख्दैन रहेछ क्या। घर चाहिँ खतरै बनिसक्यो यार, सेम भ्यालीको जस्तो हाल्दै हुनुहुन्छ। अनि ल धारो सर पनि हेर्छ न, जस्तो ठाउँ आयो त्यस्तो शब्द खिच्नु परेन होइन। मलाई यो चाहिँ खतरा लाग्यो, पिङ हाल्नको चाहिँ दामी। अनि त्यसबाट पैसा तिर्नु मिलेन, अब भोलि हुन्छ भनेर भनिरहेको छ। त्यसो भएर आज चाहिँ हामी पोखरा छोडेर अर्कै ठाउँ जाँदैछौँ। ठाउँ चाहिँ राम्रो छ।
तैँले राम्रो
त्यो अहिले चलाउनु जाने क्या, पहिला चलाउनु जाने थिएन, अहिले थोरै प्र्याक्टिस गरेर जाने पछि हेर्नु नि त्यहाँ म कस्तो फास्ट आइरहेको छु रे।
चलाएर होइन त दाइ, राम्रो चलाएर आयो त्यसले।
ल गाइस गुड मर्निङ है, गुड मर्निङ। के गर्दै हुनुहुन्छ है? हामी त ठ्याक्कै रेडी पनि भइसकेको छौँ। अब ठ्याक्कै पहिला बोटिङ गरौँ, बोटिङ गरेपछि कहाँ जाने हो थाहा छैन, हामीले सोचेको छैन। ती पहिला बोटिङ गर्दा गर्दै सोच्ने क्या। यसलाई भन्छ मैले त माथि जाऊँ भनेर भनेको, त्यहाँ राम्रो छैन भनेर भनेको क्या, त्यहाँ माथि प्याराग्लाइडिङ गर्ने ठाउँमा। अनि ल त्यसबाट त्यो अर्को ठाउँ जाऊँ न त भनेर जान लाग्यो नि। हेर्नु न गग्लाहरू हिरो भएर फुच्चे। अनि ठ्याक्कै अब हामी चाहिँ हिँड्नु लाग्यो।
जाने हो एक बजी
ल हेर्नु न कपाल अहिले यस्तो छ, अहिले हिँड्दाखेरि क्याप लाएर हिँड्नुपर्छ क्या।
पर्दैन।
ए मोटे घाम हेर्नु त्यहाँ कस्तो छ यार, घाम खतरा लागेको छ क्या।
कस्तो
त्यो भएर चाहिँ हिँड्दाखेरि चाहिँ त्यो भएर क्याप लाएर हिँड्नुपर्छ। अब बाइकमा पनि क्याप लाएर हिँड्नु परिहाल्यो। हेर्नु कपाल नत्र झर्छ क्या चाँडै, बुढो त भएको छैन त्यो पनि होइन, कपाल झऱ्यो भने त टेन्सन हुन्छ नि त। घाम हेर्नु नि ल यस्तो छ अनि त्यसबाट क्याप लाएर हिँड्नु पऱ्यो नि त। एक बोटिङ गरेर आउने नि हामी सोच्छौँ कि कतानिर जाने हो भनेर। हजुरहरूले चिया पनि खानु भइसक्यो होला है। हजुरहरू काममा हुनुहुन्छ, हामी यता घुम्न हिँडिरहेको छौँ। यही त छ। हेर्नु न हामी यस्तो गरेर हिँडेको कि होइन, केही प्रिपेयरै नगरिकन हामी हिँडिहालेको हो क्या। त्यो भएर हेर्नु न, न दारी मिलाउनु पाएको छ न कपाल, यसलाई मिलाउन जाऊँ भनेर भनेको, ए के हुँदैन के हुँदैन ठिक देखिरहेको छ भनेर भन्यो। त्यो भएर केही मिलाएन।
यो मैले अस्ति कति दिन अगाडि सिलाएर आएको दारी चाहिँ आइसक्यो क्या मेरो तल।
उहिले चाहिँ फेरि कपाल सपाल काटेर ल यसको आइसक्यो त्यो यसको त्यति आएको छैन। मेरो हेर्नु न यार लास्ट आइरहेको छ क्या।
त्यो दारी
यो काट्न पाए ठिक हुन्थ्यो, अहिले हेरौँ भइहाल्यो भने काटिहाल्नुपर्छ दारी चाहिँ। हेर्नु न कस्तो देखिरहेको छ यार।
टाइम छैन क्या हामीलाई, नआएको दारी काटेर एक घन्टा डेढ घन्टा किन वेस्ट गर्ने?
छैन एक घन्टा दुई घन्टा दारी काट्न 5 मिनट हो क्या, एक घन्टा दुई घन्टा।
तिनजना काट्छ, मैले पनि काट्छु, तैँले काटेपछि अनि किन एक एक घन्टा गर्ने, तिनजना काट्छ।
हेर्नु त मोटे भाइ क्यामा फुल टाइपको देखिरहेको छ। अनि दारीले गरेर मान्छे त हिरो हजुरहरूलाई थाहा छ होइन, त्यही पनि अब दारी सारीले गरेर हल्का अनफिट देख्छ नि त। That's why. ल अब हामी हिँड्दैौँ। ठ्याक्कै हल्का ढिला आएको भएर यादै गरेको थिएनौँ क्या यो पेन्टिङहरू। यहाँ पेन्टिङहरू दामी रहेछ। ओए मोटे भाइ भैरव हो के हो अरे?
खै त्यो त थाहा भएन।
पेन्टिङहरू चाहिँ जस राम्रो राम्रो रहेछ। पहिला सुरु बाइक बनाउनु छ, त्यो बाइक चाहिँ हामीले पहिला बाइक लिन जानुपर्छ।
कहाँ भएर भयो?
यो त भएर भएन, खै त्यो
त्यो भैरव हो जस्तो लाग्यो मलाई यहाँनिर पेन्टहरू।
सबै ड्रागनहरू मात्र बनाएर यहाँ त ड्रागन छ।
अनि ठ्याक्कै अब बाइक लिन जानु लाग्यो, बाइक बनिसक्यो, हिजै बनाउनु दिएको। ल बेलुकासम्म त्यो अघि फोन गरेको, अँ दाइ बनिसक्यो भनेर भन्दा एकचोटि हेर्नुपर्छ फेरि गएर।
बाइक लिन जाने भएर
पऱ्यो भाइ, हामी कस्तो बिन्दासमा होला कि एउटा सिँगै घरमा कोही पनि छैन, सिँगै घरमा हामीसँगै यहाँको गेटको चाबी सबै माथि, अनि कसैलाई डिस्टर्ब बाल्दै भनेर हामी त्यस्तोमा
चाबी साबी सबै हामीसँगै। त्यही त भनेको, कसैलाई डिस्टर्ब पनि के पनि नहुने, आनन्द आफ्नै घर जस्तो होइन। त्यो आफूले थोरै समय बसेपछि आफ्नै घर जस्तो फिल हुन्छ नि त, अनि आनन्दले मजा।
यहाँ पुरा आउँदाखेरि मेरो नाम लिएर आयो भने सबलाई डिस्काउन्ट हुन्छ भन्नु।
त्यसो भएर हामी अब मोटे होइन, त्यो भएर हामी लेक साइड नगएको भने होइन, भित्रै भएपछि आनन्द आइरहेको थियो। ल घाम हेर्नु न है, त्यसो भएर गएको र क्याप लाएर हिँडेको क्या, घाम खत्रै लागेको छ क्या। ल हेर्नु न बब्बाले।
के पहिला ब्रेकफास्ट गर्ने?
त्यसो होइन, फर्स्ट बाइक लिन जाउँ न, के गर्ने?
बाइक लिन जाने होइन, पहिला मार्ट हिँड त, मार्ट हिँड न
होइन, पहिला ब्रेकफास्ट गर्ने, बाइक त अहिले बसिलिने हो नि।
ए अँ फर्स्ट सुरु माथि हिँडौँ न।
पहिला मार्ट हिँड न।
ल त गाइस हामी चाहिँ ठ्याक्कै अब बाइक अहिले एकछिन हेर्नु जाने भन्यो भने पहिला ब्रेकफास्ट खाऊँ भने क्या, भोक पनि लागिरहेको थियो। त्यो भएर पहिला ब्रेकफास्ट खान्ला, अनि ब्रेकफास्ट खाएपछि बाइक लिन ढक्क जाने। केटाहरू ढक्क खान्छन् ल। हिजोकै ठाउँमा आएको, यहाँको मिठो रहेछ नि, त्यसबाट खानालाई फेरि यही नै आएको क्या। यहाँबाट भ्यू चाहिँ के पनि देखिएको छैन। अहिले हामी कहाँ जाँदैछौँ म हजुरलाई देखाउँछु नि, त्यहाँबाट चाहिँ खतरा भ्यू देख्छ। यहाँ चाहिँ ठिक्क खालको देखाएको छ। यो भने यो बबाल बेस्ट क्या, यस्तो मिठो होइन कुरै छोड्दैन क्या।
तेरो दाइले भाइ कहीँ तँलाई नराम्रो ठाउँमा लिएर आउँछ होला भाइ।
अँ लगिदिनु हुन्न हजुर दाइ, हजुरले त कहाँ लगिसिन्छ भन्छ त। ल अब यो कहानी
कहाँ जहिले तँलाई भाइ, जहिले तँलाई राम्रो ठाउँमा इन्स्टाग्राम ठाउँमै लिएर जान्छु।
ल ल ल ल ओके ओके। अब ढक्क हिँड्ने हो।
हो क्या?
अब एकछिनमै ठ्याक्कै ब्रेकफास्ट खाइन्छ अनि बाइक साइक लिएर ढक्क हिँड्नुपर्छ। ल त गाइस ब्रेकफास्ट पनि ठ्याक्कै खाएर आयो, अनि बोटिङको लागि आयो हामी ढक्क। बा हेर्छ नि पेन्टिङ हेर्छ नि यार, यताको पेन्टिङ दामी हुने क्या। ल।
ल अब ठ्याक्कै मोटे भाइले बोटिङ गर्छ भने के भयो?
कताबाट? यता योबाट
बोटिङको लागि कताबाट? यताबाट त होला नि।
होइन होइन, यतै
यतैबाट बुकिङ अनलाइन भनेरले
ल त गाइस निकल भाइले चाहिँ यो गर्छु भनेर भनिरहेको थियो। मैले त अब तिनजना सँगै बस्यौँ भनेर भनेको हो क्या। ए ठ्याक्कै यसमै घामसाम छेक्छ नि त, यसमै बसौँ भनेर भनेको। यो मोटे भाइ के त त्यही गर्ने हो।
म त त्यही हान्ने हो, सर्फिङ काइट हान्ने।
ल यसले चाहिँ त्यो गर्छ नि, म र भाइ साथी चाहिँ यतापट्टि बस्छौँ। ढकेर आनन्दले एक घन्टा जति।
मलाई त ऊ हुन्छ भने काली लाग्छ
के हो काली लाग्दैन भने त्यहाँ ए म तेरो दाइ छैन,
त्यो यस्तो यो पानीमा झ्यामझ्याङ झ्यामझ्याङ झ्यामझ्याङ।
के हुँदैन क्या, बिस्तारै जाने। ल अब ठ्याक्कै हामी एकछिन बोटिङ गर्छौँ अनि यहाँनिर ठक्कै हिँड्छौँ। ल त गाइज हामी ठ्याक्कै बोटिङ चढ्यौँ। भाइले ढक्क पाइलो चलाउँदैछ
लाइटर राख्नु हो, राख्नु हो।
अनि ढक्क ल यस्तो पनि बस्यो क्या, त्यस्तो पनि बस्यो नि त घाम डेन्जर छ नि त। अनि घामले पोल्छ भने बरु यसमै आनन्दले एक डेढ घन्टा घुम्ने अनि त्यसपछि हिँड्ने होइन त भाइ।
कता
निकल हेर्नु न उहाँ छ क्या सिङ्गल गरिरहेको छु। ओइ गैडा फोन हेर्नु न, अब भिडियो खिच्दै भन्छ होइन, मोबाइलै त्यसले लगाएको छ क्या। ल मोटे चाहिँ ढक्क गयो। अब हामी पनि एकछिन बस्छौँ अनि जान्छौँ। ल त्यो हेर्छु बिहानै
आफ्नो मोबाइल आफैसँग राखेर
त्यो उभिनु खोज्दा अघि क्या लडिदिरहेको, अहिले फेरि हेर्नु नि त्यो लड्छ हेर्नु है।
ओइ
अघि क्या लडिदिरहेको उनी खिच्न पाएन भिडियो नै क्या। त्यो अहिले चाहिँ उठ्यो उठ्यो उठ्यो, त्यो अहिले चाहिँ उठ्यो। ल अघि त क्या लडिदिरहेको थियो ब्याङ्की, अघि त क्या लड्दा जुन कुरा त्यो बङबङै लडिदिरहेको। ल ल फेरि बस्यो ल।
तैँले राम्रो चलाएर,
त्यो अहिले चलाउनु जाने क्या, पहिला चलाउनु जाने थिएन, अहिले थोरै प्र्याक्टिस गरेर जाने पछि हेर्नु नि त्यहाँ म कस्तो फास्ट आइरहेको छु रे।
तैँले राम्रो चलाएर होइन त दाइ, राम्रो चलाएर आयो त्यसले।
ल
तँ
ल गाइस ठ्याक्कै तालबाराही मन्दिर आइपुग्यौँ हामी। भगवान् दर्शन गरिदिनु सबैजनालाई। हामी चाहिँ अब मुखसुख खाएन, त्यस्तै मुखसुख खाएन मतलब भन्नु मतलब अब त्यही त हो नि, बुझ्नु न, त्यस भएर गएन।
भ्लग छ है हाम्रो।
ल तर यहीँबाटै हाम्रो यहीँबाटै ढक्क लाएर दर्शन भगवान् क्षमा गरिदिनुहोस् मलाई, म हजुरकोमा फेरि पछि आउँछु।
त्यो चाहिँ
ओके सबजना मेरो फ्यामिलीहरू सबैजनालाई राम्रो गरिदिनुहोस्।
ओए
ओके है। ल मोटे भाइले त्यो एक्सन चाहिँ कोदैसक्यो अघिदेखि क्या, दुईचोटि फेरि लडिसक्यो, हामी खिच्न पाएन क्या। अब क्यामेरा जतिखेर नै अन गरिरहनु भएन होइन, त्यो दुई तिनचोटि लडिसक्यो खिच्नै पाएन क्या, अझ फेरि चलाइराखेँ क्या।
भ्लग भन्नाले के?
ल त गाइस मोटे भाइले यहाँ पनि टाइप हान्छ अरे, यसलाई फेरि जहाँ गयो नि टाइप चाहिँ हान्नुपर्छ क्या। ल हान्नु ओइ बिस्तारै खेल है मोटे भाइ, यहाँ चढिहाल, थोरै खेल्ने बित्तिकै चढिहाल यहाँ। ओ चिप्लिरहेको त्यसले टाइपै हान्नु नमिल्ला क्या,
त्यही चिप्लेको
त्यो चिप्ल्यो क्या मोटे, त्यहाँ चढ्छ एकचोटि, त्यहाँ चढेर त्यसले फेरि हान्छ क्या। खेल्न त जान्छ त्यो पनि लाइफ ज्याकेट लाछ नि त, त्यस्तो केही पनि हुँदैन।
दामी खेल्छ, त्यो दामी खेल्छ भने हामी फेरि हाम्रो ग्याङमा खेल्न आउने भने यो मात्र हो क्या।
पौडी दामी खेल्छ,
हामी 6-7 जना ग्रुपमा खेल्न आउने भने गएर स्विमिङ पुलमा डुबिसक्यो।
चढ्छ चढ्न त्यहाँ चढ्ने यस्तो गाह्रो हुन्छ हेर्नु है, त्यहाँ चढ्नै सकिँदैन हेर्नु है, त्यो फर्का फर्का गर्छ हेर्नु है,
डुबिनु सक्यो कि हामी को अहिलेसम्म कसैले खेल्नु हामी कति।
हेर्नु है फर्का फर्का त्यो चढ्नै सक्दैन क्या अब हेर्नु है। मैले बनाएको कि हजुरलाई चढ्न सक्दैन, बब्बाल गाह्रो हुन्छ क्या मोटे त्यहाँ चढ्नलाई। टाइप चाहिँ त्यो हान्छ यसले, पौडी राम्रो खेल्छ नि त, त्यो भएर हान्छ क्या टाइप। लाइफ ज्याकेट पनि छ नि त झन् अहिले, चढ्न सक्दैन अब यहाँ होला।
ओए त्यो दाइ
त्यही पनि त्यो धेरै राखेर होला, कहिले सफल गर्छ कहिले
के र चण्डी, के र चण्डी के यहाँ हेल्प गर्न आएर यहाँ कुरा गरिरहेको छु क्या भाइसँग होइन। हेर्नु चाहिँ के र चण्डी, के र चण्डी यस्तो गरेर।
त्यसलाई दाइ
ओ हेलो ब्रदर,
त्यसलाई
त्यसलाई तान्नु पऱ्यो क्या एकचोटि, त्यसले सकेन खोइ एकचोटि।
त्यो माथि चढ्ने
ओए पक पक भाइ चढ्ने नसक्ने त्यो अस्ति मैले अस्ति एउटा भ्लग हेर्दा पनि होइन यस्तै भएको थियो, चढ्न बबाल गाह्रो हुने, त्यो चिक्यो अर्को हुन्छ क्या।
साथीले भ्लग
त्यसको चढ्ने अर्कै स्टाइल हुन्छ क्या,
अँ भन्दैछु नि।
त्यो बिचमा ट्याक्क दुइटा हातले राखेर खुट्टाले पानीमा
ल ल चढ अब।
फुत्त उफ्रिनु पर्छ क्या।
खुट्टा पानीमा धकेले खुट्टाले।
ल हेर्नु न चढ्न खतरा गाह्रो हुँदो रहेछ क्या, फेरि ऊ एकचोटि सिकेपछि सकिन्छ क्या चढ्नलाई है।
अनि सकिन्छ सक्नु त अब नजाने।
यसको ज्यानै ठुलो छ क्या फेरि अहिले।
चढाउ है साथी, म ढिलो अडिनु।
ल
तिम्रो नम्बर छैन?
उसले पनि चढाउन सकेन। अब उसले अब ठ्याक्कै यो अब ठ्याक्कै रोकिदिनु हो क्या, अब ठ्याक्कै यो रोक्ने अनि यहाँ ठ्याक्कै चढ्छ।
यो भयो भने सक्छ क्या यसले। ल डुङ्गा
ल त गाइस, हामी चाहिँ ठ्याक्कै निक्ल्यौँ
हामी चाहिँ होटलमा
होटेलबाट। अब टक्क जान लाग्यो। यहाँ पैसा झिक्नु पर्ने थियो सिद्धार्थ ब्याङ्कका, ब्याङ्कै बन्द रहेछ क्या आज फेरि। आज सार्वजनिक बिदा त होइन जस्तो लागेको थियो, ब्याङ्कै बन्द रहेछ क्या। झन् पैसा झिकेर गइहाल्यो भनेर भनेको, अहिले यहीँको यहीँ नै बसिरहेको छौँ क्या हामी। ल ब्याङ्क खोलेन भने तनाव हुन्छ। ल त गाइस, ठ्याक्कै पोखराबाट पनि निक्ल्यौँ, ब्याङ्कबाट पैसा झिक्न लागेको त्यो मिल्दै मिलेन क्या। आज सार्वजनिक बिदा रहेछ, घटस्थापना रहेछ क्या। अनि त्यसबाट पैसा झिक्न मिलेन, अब भोलि हुन्छ भनेर भनिरहेको छ। त्यसो भएर आज चाहिँ हामी पोखरा छोडेर अर्कै ठाउँ जाँदैछौँ। ठाउँ चाहिँ राम्रो छ, म हजुरहरूलाई त्यहाँ गएर देखाउँछु नि। ठाउँ चाहिँ दामी छ, ठ्याक्कै हिँड्यो अब। र त गाइस ठाउँ त थाहा थिएन, ठ्याक्कै सोध्दै गएको क्या। ढिकी डाँडा भन्ने माथि छ, त्यहाँबाट पनि खतरा देखिन्छ क्या। त्यसो टिकटक हेरेको थियो, राम्रो लाग्यो। अनि त्यसबाट जाऊँ न त एकचोटि भनेर सोध्दै आइरहेको हो क्या हामी। सजिलो पनि हुन्छ नि त सोध्दा, मान्छेले भनिदिनुहुन्छ नि त। टक्क अब एकछिन हामी पुगिन्छ, अनि म हजुरहरूलाई माथि गएर भेट्छु। ओके ल
दाइ लामा चौर कता जाने?
लाँचो यहाँबाट तल जाने अनि सिधा माथि जाने।
ए यो बेङ्गास्ताल जाने बाटो नि जसलाई हो?
हस् त,
होइन, बेगनास ताल त यता यताबाट जाने,
ए यता यता है। ए लामा चौर यताबाट हो नि?
अनि सिधा अगाडि जानु, तल जानु होइन। अनि यो तल र माथि जाने आउँछ, माथि यता माथि दुईवटा बाटो आउँछ, यताको बाटो सिधा है, सिधै जानु।
हस् त, thank you चाहिँ।
जङ्गलसम्म जाने हो।
यताबाट जाने हामी।
सिधै जानु माथि उकालो लाग्छ होइन, त्यो उकालोमा बोर्डै छ क्या, भित्तामा बोर्ड लेखेको।
यो उकालोमा जाऊ अनि लेफ्ट लाग्दैन एकछिन।
10 मिनट पुग्छ। ए फर्स्ट त thank you चाहिँ।
धन्यवाद दाइ।
ल हामी चाहिँ ठ्याक्कै ढिके डाँडा जान लाग्छौँ, ठ्याक्कै 10 मिनट पुगिन्छ अरे। ल
त्यस्तो पनि पुग्दैन 10 मिनट। मान्छेहरूले त्यसले 10 मिनट हुन्छ, त्यसले 15 मिनट हुन्छ, त्यसले 20 मिनट, त्यसले अघि 2 घन्टा भनिसक्यो।
अघि झन् एउटा मान्छेलाई सोद्धा त 2 घन्टा भनिदिएर हेर्नु न। फेरि त्यो
उहाँ डाँडामा अरे अनि
रिसोर्टको मान्छेलाई फोन गरेर सोधेको चाहिँ कहाँ 45 मिनट पुग्नुहुन्छ भनेर भनिरहेको थियो क्या। अब हेरौँ यहाँबाट कति टाइम लाग्छ पुग्नलाई। ल म हेर्नु नि यहाँ कस्तो पारामा छ, ठ्याक्कै मार्सिने भन्नु भन्यो। सामान किनेर लाउनु पऱ्यो क्या। माथि डाँडामा छपे त्यहाँ पनि अब खानेकुराहरू त पाइहाल्छ, तर चक्लेटहरू यस्तो दालमोटहरू पाउँदैन नि त। फेरि बेलुका भोक लाग्छ, अनि बेलुका त अब किचन बन्द हुन्छ नि त 9 बजीतिरै। त्यसबाट अहिले भाटभटेनी आएर चाहिँ सामान थोरै किनेर लगेको। हेर्नु न चस्मा धुन आएर म ब्याग हेर्नु, केटाहरूले ढक्क लिँदैछन्। ल अब ठ्याक्कै सामान लियो नि, अब ठ्याक्कै हिँड्ने हो। ठ्याक्कै हिँड्नेलाई चाहिँ नि हजुरहरूलाई त्यहाँ पनि देखिएँ। अहिले म्याक्सिमम् चारैतिर हुन्छ नि यस्तो है, यस्तोले चाँडै पनि पुऱ्याइदिनुलाई चाहिँ ठ्याक्कै चढ्नलाई चाहिँ ठ्याक्कै देखा भएर चाहिँ हजुरहरूलाई नै एकचोटि देखाएको क्या।
यहाँ प्याकिङ हेर्न, यहाँ पहिला प्याकिङ हेर्नु।
हेर्छु साथीको प्याकिङ हेर्छु नि, खानेकुरा किनेर कार आएछ, ब्याग हेर्नु न ठ्याक्कै त्यो।
मान्छेहरू देख्यो भने साइको हुन्छ हेर्न, खानेकुरा कति छ यहाँ।
ल ठ्याक्कै यो देखाउनु लाग्यो हजुरहरूलाई। ल त गाइस हामी ठ्याक्कै अब डिकी डाँडा चढ्यौँ, हल्का मुनिबाट चढेको, चढ्ने बित्तिकै बाटो चाहिँ राम्रै रहेछ। हेर्नु न ल त्यति त राम्रो देखाएको छ, माथिसम्म कस्तो छ यसो हेर्दा त राम्रै छ जस्तो लाग्छ। यो हेर्नु न उहाँ ग्रिनरीले कस्तो बबाल देखे। हेर्नु न आनन्द। ल ठ्याक्कै आयौँ, अब 1 किलोमिटर मात्रै बाँकी छ। अनि ठ्याक्कै हेरेको यहाँ पिङ हाल्दै हुनुहुन्छ रहेछ। हेर्नु न दसैँको भाइब ठ्याक्कै आइसकेको छ क्या। दसैँ त आइसक्यो, आजबाटै सुरु भइसकेको छ होइन, घट स्थापना हुन त आजदेखि नै। अनि त्यसबाट यहाँ ल पिङ हेर्नु न, पिङ हाल्दै हुनुहुन्छ। अनि ल धारो सर पनि हेर्छ नि, जस्तो ठाउँमा आयो त्यस्तो शब्द खिच्नु परेन होइन। मलाई यो चाहिँ खतरा लाग्यो पिङ हाल्नको चाहिँ दामी। ल हेर्छु नि। अनि यतापट्टि त सब ग्रिनरी क्या बढिने क्या खतरा झन् त्यो माथि तैँले हामी होटेलमा गएपछि झन् त्यहाँबाट खतरा देखिन्छ क्या, धेरै हाइट छ क्या त्यो होटेलले, बबाल देखिन्छ। बाटो पनि दामी रहेछ त्यो होस्, उहाँ माथिसम्म पिच छ, बिचमा हल्का कति हो कि जस्तो माथि छ, न त सबै पिच छ। ल त गाइस बाइक एकछिन यहाँ रोक्यौँ, हामी जानु पऱ्यो नि ऊ त्यहाँ सुटमा हो, त्यो पनि एकछिन बसेर चाहिँ यहाँको हरियाली हेरौँ भनेर क्या। ल हेर्नु न यार, बा मुढे भाइ खतरा छैन भन्दा हेर्नु हेर्नु फेरि यो फेरि बोल्दा बोल्दै यसलाई के मेरो साथी अलिकति यसको मेरो मात्रै बिर्सिनु माने, यसको पनि बेला बेला बिर्सिनु मान्छ क्या, अनि त्यो चाहिँ अलिकति समस्या छ क्या।
त्यसैले कहिले मुजी नराम्रो सोध्छ भने। बिर्सिने मान्छे केही छैन भाइ।
ल हेर्नु न कस्तो बवाल देखायो यार, मनाङ मुस्ताङ, मनाङ मुस्ताङ जस्तो देखिरहेको होइन मोटे।
कस्तो अहिलेसम्म होइन कतिको यो नचलेको I mean होइन क्या, यस्तो खतरा ठाउँमा छ मान्छेहरूलाई थाहा छैन नि त यो। यहाँबाट हेर्न पोखरा, ल पोखरा हामीले जहिले देख्यो नि ताल बाहेक केही देख्दैन थियो नि त।
त्यही त भनेको नि, सबै देख्छ
यहाँ हेर्छ त्यहाँ
झन् मोटे। यस्तो हो क्या, यतापट्टि झन् यस्तो देखिरहेको छ नि, उतापट्टि पनि देखिरहेको छ। अहिले हामी उताको पछि देखिन्छ क्या, सबै देख्छ क्या।
अब त्यहाँबाट त्यहाँ सब देख्छ नि यार।
ल हेर्छु म हजुरलाई अहिले उता रिसोर्टमा पुगेर पनि देखाउँछु। अहिले यतिको भाइब्स लिएँ ल। त गाइज अघि सामान बोक्ने म थिएँ, अहिले यो मोटे भाइ र यो काल भाइ दुईजनाले सामान बोकिरहेको छन्। मैले त ब्याग बोक्दा मैले यतापट्टिको हात लास्ट दुख्यो कि, अनि त्यस भएर मैले नबोकेको। उहीँबाट यहीँसम्म त बोकेर आयो, तर 2 मिनट भयो यसले बोकेको चाहिँ ब्याग जे होस्।
ए भाइ डर लाग्यो, डर लाग्छ यहाँबाट।
ल ल ल, यसले फेरि माया गर्छ क्या, अनि मलाई त्यही यसको माया लाग्छ क्या, हेर्छ न माया गर्छ क्या मेरो भाइले। ल होइन, अब घुम्न आएपछि एकै ठाउँमा किन बसिरहनु भन्ने भएर चाहिँ हामी छुट्टै ठाउँमा आएको हो क्या, ढक्क लाएर। हेर्नु न ठाउँ पनि राम्रो छ, झन् भ्यू झन् खतरा देख्छ। म हजुरहरूलाई अहिले देखाइहाल्छु, देखाउनु त होइन। ल रिसोर्ट चाहिँ हामीले यस्तो गरेको छौँ, रुम बुक गरेको छौँ होइन, अब गएर हेर्छौँ हामी। ल ल त गाइज रुमभित्र पनि ठ्याक्कै आयो। रुम यतापट्टि साइडबाट नै सिधै हुने ठाउँ नै चाहिँ उतापट्टिबाट नै रहेछ, यतापट्टिबाट यस्तो देखिन्छ होइन। मैले हजुरहरूलाई अघि देखाएको छु। स्विमिङ पुल ठ्याक्कै 12 बजीसम्म हुन्छ अरे, 12 बजीसम्म बेलुका खेल्न आनन्दले मजा आउँछ कि, मान्छे त्यति छैन, नभएपछि त खेल्न रमाइलो हुन्छ नि त। अहिले एकछिन खेल्ने सनसेट हेर्नु न यार, म सनसेट हजुरलाई देखाउँछु भनेको चार्ज छैन क्या मोबाइललाई यार, बत्ती पनि आएको छैन रहेछ, त समस्या त्यो भयो।
तपाईँको साइड ऊ चाहिँ नदेखिने रहेछ कि है, ताल चाहिँ नदेख्दो रहेछ कि।
अनि हाम्रो रुम चाहिँ यस्तो छ। ल
हजुर, यो सारङ्गोटको डाँडा छेकिदिन्छ।
सारङकोटको डाँडैमा आऊ बस हाडैमा। ल हेर्छ नि, अनि यताबाट देखिन्छ अर्को क्या, ठ्याक्कै सनसेट क्या, हेर्छ न। ल रुममा जता बस्ने हुने क्या, हेर्नु होला दामी छ नि त भन्छ ल। ल त गाइस यस्तो चिसो छ होइन, त्यो पनि हामी स्विमिङ हान्दिनँ कामिरहेको छौँ क्या हामी सबजना, त्यो पनि खेल्न चाहिँ खतरा मजा आइरहेछ। ठाउँ हेर्नु न, भ्यू हेर्नु न, भ्यू ल बबाल छैन, हेर्नु न। ल हामी जाबै आएर बस्दै बस्दैनौँ पहिला त। भाइ के हो भन् त, दाइ भन्दा फेरि दाइ भन्दा दाइ भन् भाइ भन्नुपर्छ।
हो भाइ हो, तेरो दाइले भाइ तँलाई नराम्रो ठाउँमा लिएर जाँदै जाँदैन कि भाइ, होइन?
ल ल ल Okay done. ल त गाइस स्विमिङ चाहिँ गऱ्यो, जाडो लास्टै रहेछ यार, आमामामा खेल्न त बहुत मजा आउने नि। हेर्नु नि बाटो खेल्न चाहिँ दामी मजा आउने, केटाहरूले भिडियोहरू चाहिँ खतरा हाने, मेरो मोबाइल चाहिँ चार्जमा थियो क्या, त्यसरी भिडियो नै हाल्न पाएन। साथीहरूकोबाट दुई तिनवटा हालेको छु। चिसो आमा खतरा, भोलि बिहान घाम लाग्यो भने चाहिँ खेल्न मजा आउँछ, नत्र अहिले चाहिँ खत्रै चिसो छ भने हेर्छ न। ल ठाउँ चाहिँ दामी छ, चिसो चाहिँ खतरा क्या है। ल हेर्छ न, भोलि बिहान चाहिँ खेल्न दामी। गाइज भाइले घिउ पनि खतरा हाल्दैछ।
भयो एकछिन एकैछिन ल ल ल हाल हाल हाल
ल ल एकैछिन कुरा है। ल यता पनि
मलाई यहाँ
हाल
हजुरले खाना खानु भयो कि भएन? हाम्रो चाहिँ खाना खाने टाइम भयो, खाजा उतै बाटोमै केही खाएर आएको भएर चाहिँ के पनि खाएनौँ क्या, अनि सिधै खाना खान लाग्यो।
हालिदियो
ल
यता बाहिर छ।
हालिदियो हालिदियो हालिदियो।
हेर्छु नि, खानु भयो होला हजुरहरूले। ओके राम्रोसँग खाइसक्यो अनि सुतिसक्यो। अब हामी पनि खानासाना खाएर सुति नै हाल्छौँ क्या। घिउ हाल्दा चाहिँ घिउ हालेर चाहिँ मिठो घिउ र मासु, अनि सोच्नु त कति दुधला खाना अब टक्क सुत्ने। Okay good night, see you tomorrow. Subscribe सबै हानिदिनु है। ओके।